नेपालमा नेपाली मह मूल्य शृङ्खलाको लागि बजार पहुँच कार्यक्रमको परियोजनाले पोखरामा कास्कीका सरोकारवालासँग अभिमुखीकरण कार्यशाला सम्पन्न गरेको छ। गण्डकी प्रदेश कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयका सचिव वासुदेव रेग्मीको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा नेपाली महको आन्तरिक, क्षेत्रीय तथा अन्तर्राष्ट्रिय बजार पहुँचमा विस्तार गर्ने उद्देश्यले नेपालका 8 जिल्लामा यस परियोजना लागू भएको बताइएको छ। संयुक्त राष्ट्र औद्योगिक विकास सङ्गठन युएनआइडिओको आर्थिक सहयोगमा नेपालको कास्की, चितवन, काठमाडौँ, ललितपुर, भक्तपुर, मकवानपुर, सर्लाही र पाल्पा जिल्लामा परियोजना लागू भएको परियोजनाका राष्ट्रिय प्राविधिक संयोजक जगदीश भक्त श्रेष्ठले जानकारी दिनुभयो। उहाँका अनुसार उच्च गुणस्तरको मह बिक्री मार्फत परियोजना लागू भएका जिल्लाहरूमा साना मौरी पालक, साना लघु मझौला उद्यमी र मह प्रशोधकहरूको लागि जीविकाको अवसरहरू सुधार सिर्जना गरिएको हो। महको बजारीकरणको लागि विशिष्टीकरण गर्ने उद्देश्यले स्थापना भएको परियोजनाको समय 4 वर्षको रहेको छ। परियोजना सञ्चालन गर्नको लागि नर्वे सरकारबाट नेपाली 20 करोड अर्थात् 13,79,156 युरो बजेट विनियोजन भएको उहाँले बताउनुभयो। नेपाली मह गुणस्तरीय छ भनेर मौखिक रूपमा भन्दै आएको भए पनि महको गुणस्तरमा धेरै अनभिज्ञ रहेको जनाउँदै महको प्याकेजिङ र लेबलिङमा ध्यान दिनुपर्ने परियोजनाकी national quality infrastructure expert Manju छेत्रीले बताउनुभयो। हामीले महको गुणस्तर प्रमाणीकरण लिनुपर्दछ, यसले अन्तर्राष्ट्रिय बजारसम्म बिक्री गर्न सक्छौँ, उहाँले भन्नुभयो। गुणस्तरीय महको लागि मापदण्ड, मापन विज्ञान, प्राविधिक नियमन, समरूपता मूल्याङ्कन, बजार अनुगमन, परीक्षण, प्रमाणीकरण जस्ता विषयहरू समेटिनुपर्ने हुन्छ। गण्डकी प्रदेशका कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयका सचिव वासुदेव रेग्मीले नेपालमा तराईमा मेलिफेरा र पहाडमा सेरेना जातको मौरी पालन हुने गरे पनि भिर मौरी लगायत अन्य मौरीको महको बारेमा पनि परियोजनाले समेट्नुपर्ने बताउनुभयो। कृषि विकास निर्देशालय पोखराका निमित्त निर्देशक बालकृष्ण अधिकारीले नेपालमा महको उत्पादनको माग 81% बजार धानेको र अझै पनि 19% मह आयात गर्नु परेको बताउनुभयो। उहाँले बालीनालीमा विषादीको प्रयोग, डढेलो जस्ता समस्याले मौरी पालनको चुनौती रहेको बताउनुभयो। व्यावसायिक कीट विकास केन्द्र ललितपुरका प्रमुख सावित्री बरालले मौरी पालक किसानहरूलाई गुणस्तरीय मह उत्पादन गरे बजार समस्या नहुने विश्वस्त पार्नुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा कृषि विकास निर्देशालय ज्ञान केन्द्र, बाली संरक्षण प्रयोगशाला, पोखरा महानगरपालिकाको आर्थिक विकास महाशाखा प्रमुख, यसै गरेर खाद्य प्रविधि गुण नियन्त्रण कार्यालयका प्रमुख एवं प्रतिनिधि, कास्कीका अगुवा मौरी पालक किसानहरूको सहभागिता रहेको थियो।